दर्शकवृन्द, आज हामी विश्वकर्मा पूजा, यहाँ कि प्रत्येक वर्षको आश्विन 1 गते विश्वकर्मा पूजा हामीले हिन्दू धर्मावलम्बीले मनाउने चलन बस्दै आएको छ र आज हामी यो चलनलाई साबित गर्दै मनाइरहेको अवस्था अहिले ऐना ब्युटी होमले गरिरहेको छ, यहाँ मनाइरहेका छौँ हामी। अहिले यसै सन्दर्भमा सञ्चालक शरण आले मगर हामीसँग हुनुहुन्छ। शरणजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुरलाई पनि, आरामै छु।
कतिको मनाउँदै हुनुहुन्छ विश्वकर्मा पूजा?
पहिलोचोटि मनाउँदैछ हामी सर यहाँ चाहिँ।
पहिलोचोटि हो। ऐना ब्युटी होम भन्ने नामाकरण गरेर आज विश्वकर्माको साथसाथै यसलाई चाहिँ एउटा ओपनिङको संज्ञा दिँदै हुनुहुन्छ नि, होइन?
हजुर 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 सर।
किन यो ब्युटी होमको यो विश्वकर्मासँग जोड्नु भयो?
यो हामीले यो चाहिँ यस्तो यो ऐना ब्युटी होम चाहिँ हामीले यहाँ नयाँ सुरु गर्दैछौँ।
हजुर
पहिला हाम्रो योभन्दा अगाडि अन्त थियो, अहिले चाहिँ हामी नयाँ यहाँ खोलेको कारणले गर्दाखेरि दिन पनि जुरेको हुनाले आज चाहिँ हामी यो विश्वकर्माको पूजा सँगसँगै हामीले यो ब्युटी होम चाहिँ ओपनिङ राखेका छौँ।
हजुर। कतिको यो जीवनमा मानवलाई नभई नहुने एउटा सौन्दर्यता होइन, यो सौन्दर्यतालाई मानव जीवनमा कसरी जोड्नुहुन्छ?
हजुर, यो सौन्दर्य चाहिँ मानवको एउटा चाहिँ नभई नहुने
हजुर हजुर, भन्नु न। नभई नहुने, हुनै पर्ने
हुनै पर्ने चाहिँ एउटा उसमा पनि रहेछ होइन। अहिले चाहिँ सौन्दर्य बिना, यो चाहिँ मेकअप बिना चाहिँ मान्छेहरू चाहिँ गर्ने नसक्ने भएको कारणले गर्दाखेरि हामीले यो सञ्चालन गरेका छौँ।
है। हजुर
हजुरले कति कति लगानीमा यो स्थापना गर्नुभयो?
यो चाहिँ यो धेरै भयो, यो चाहिँ 25 नागेको छ।
हजुर।
यसबाट तपाईँलाई बेनिफिट हुने कतिको तपाईँलाई विश्वस्त हुनुहुन्छ? मान्छे जे पनि बिजनेस गर्दा फाइदा।
हजुर, बिजनेस त फाइदाको लागि गर्ने हो, फाइदा सँगसँगै हामीले चाहिँ यहाँ ग्राहकको सेवाको लागि पनि हामीले चाहिँ अलिकति गरेका छौँ। अब अहिले चाहिँ हाम्रो चाहिँ कपाल काट्नलाई चाहिँ जेन्ट्स स्पेसली हाम्रो चाहिँ यो चाहिँ लेडिस मात्रै नभइकन जेन्ट्सको पनि हो। जेन्ट्सको कपाल काट्ने ठाउँ राम्रो नभएको कारणले हामीले यहाँबाट चाहिँ धाएर हामी सुन्धारा यता चाहिँ दरबारमार्गतिर गइराखेका हुन्छौँ। त्यही कारणले गर्दा हामीले चाहिँ ग्राहकको मध्यनजर गर्दै हामीले चाहिँ अहिले सामाकोशी चोकैमा खोलेको छौँ।
हजुरको यो अहिले यो सामाकोशी चोकैमा खोल्नु भएको छ, अब यो शाखा विस्तार गर्ने योजना के के छन्?
शाखा विस्तार अब बिस्तारै अब यहाँको कतिको सक्सेस हुन्छ, हामी सक्सेस भइसकेपछि हामी अन्यत्र पनि हाम्रो चाहिँ फ्युचर प्लानहरू हामीले बनाएको छौँ।
भनेपछि नेपाल अधिराज्यभरिमै सबै नेपालीहरू सौन्दर्यताको धनी होस्, होइन?
हजुर, धनी होस्। हजुर, नेपालीहरूलाई चाहिँ विश्वले पनि सौन्दर्यको धनी भनेर चिनोस् होइन।
त्यही भन्न खोज्नु। हजुर, हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।